यसैबीच कैलाली कारागारमा कैदीबन्दी बीच भएको हिंसात्मक झडपमा घाइते भएका थप एकजनालाई काठमाडौँ ल्याइएको छ। 24 वर्षीय घाइते कर्ण सारू मगरलाई काठमाडौँ ल्याइएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक राजकुमार सिंहले जानकारी गराएका छन्।
चाहिँ दुई पक्षबीच भएको विवादले गर्दाखेरि यो घटना सिर्जना भएको अवस्था देखिन्छ। यसमा चाहिँ तत्काल अवस्था 48 जना मान्छे घाइते भएको थियो र एकजना मान्छे उपचार क्रममा मृत्यु भयो र 47 जना चाहिँ उपचार क्रममा हुनुहुन्छ। त्योमध्ये एकजना चाहिँ थप उपचार काठमाडौँ ट्रमा हस्पिटलमा उपचाररत हुनुहुन्छ। बाँकीको अवस्था कारागारमा अहिलेको अवस्था नर्मल छ। त्यहाँ आफन्तहरू आउने भेटघाट गर्ने भइरहेको अवस्था र त्यहाँ भएको थुनुवाहरू र कैदीहरूको जुन अदालत प्रक्रिया छ त्यहाँ पनि उहाँहरूले चाहिँ अदालतमा गएर आफ्नो प्रक्रियाहरू पुरा गरेको अवस्था देखिन्छ।
घाइते सारू मगरलाई नियमित उडानबाट काठमाडौँ ल्याइएको जानकारी दिएका छन्। उपचारमा संलग्न चिकित्सकका अनुसार सारू मगरको बायाँ हातको हड्डी भाँचिएको छ भने हातको नसा समेत फाटेको देखिएकोले थप उपचारको लागि काठमाडौँ ल्याउनु परेको जनाइएको छ। उक्त घटनाका अन्य घाइतेहरूको हाल सेती प्रादेशिक अस्पतालसँगै जोडिएको कोरोना अस्पताल भवनमा उपचार भइरहेको छ। उपचाररत घाइतेहरूको अवस्था भने हाल सामान्य रहेको उपचारमा संलग्न चिकित्सकले जानकारी गराएका छन्।
आज चाहिँ यहाँको पेसेन्टहरू सबै स्टेबल हुनुहुन्थ्यो र त्यो मध्येमा पनि स्टेबल मध्येमा पनि कोही कोही पेसेन्टहरू चाहिँ इन निड हुनुहुन्थ्यो अपरेसनको। त्यही भएर आज चाहिँ हामीले 5वटा अपरेसन चाहिँ पर्फर्म गऱ्यौँ। त्यहाँ मध्येमा एकजना पाँचजना मध्ये होइन, एकजना एक्स्ट्रा चाहिँ हाम्रो उहाँको लागि चाहिँ अलिक केस उहाँको एकदम जटिल देखि हामीले सस्पेक्ट गऱ्यौँ ब्राकियल प्लेक्सस इन्जुरी विथ के भन्छ अल्ना फ्र्याक्चर थियो स्याफ्टमा। त्यही भएर उहाँलाई चाहिँ हायर सेन्टरमा नै हामीले रिफर गर्ने राख्यौँ।
शुक्रबार राति कारागारमा सुतिरहेका कैदी बन्दीमाथि कैदी बन्दीकै अर्को समूहले सांघातिक हमला गर्दा एकजना कैदीबन्दीको मृत्यु हुनुका साथै 48 जना घाइते भएका थिए। उक्त घटनामा धनगढी उपमहानगरपालिका 4 का भरत चौधरीको मृत्यु भएको थियो। अर्का गम्भीर घाइते आयुष भट्टलाई थप उपचारका लागि हिजो बेलुकी नै नेपाली सेनाको स्काई ट्रकबाट काठमाडौँ ल्याइएको थियो। घाइते एकजनाको निसर्ग अस्पताल र अन्यको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ।